दर्शकवृन्द नमस्कार। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सन्निकट छ। एमालेमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच आगामी नेतृत्वका लागि प्रतिस्पर्धा हुने लगभग पक्का पक्की भएको छ। यद्यपि अध्यक्ष ओलीको टिम यही नै हो भनेर खाका बाहिर आएको छैन र त्यसैको प्रतीक्षामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल रहेका छन्। सम्भवतः 27 गतेको उद्घाटन सत्रपछि 28 गते बिहान मात्रै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो टिमको नामावली सार्वजनिक गर्ने तयारीमा छन्। लगत्तै ईश्वर पोखरेलले पनि आफ्नो टिमको नामावली सार्वजनिक गर्ने भनेर बुझिएको छ। आखिर नेकपा एमालेमा विधान संशोधन गरेर तेस्रो कार्यकालका लागि अध्यक्ष ओली नै किन फेरि नेतृत्वमा आउनु आवश्यक छ, यो मुलुकका लागि अथवा नितान्त नेकपा एमालेका लागि? अर्कोतर्फ विद्या भण्डारीको दरिलो साथ पाएको भनिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हौसिएका हुन् अथवा बाध्यतामा परेर अध्यक्षमा उम्मेदवारी दिँदैछन्? आखिर नेकपा एमाले भित्र कस्तो खिचडी पाक्दैछ? यावत प्रसङ्ग छन्। विद्या भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीको भेट किन र के का लागि भन्ने प्रसङ्ग पनि यति बेला एमाले वृत्तमा चर्चाको विषय बनेको छ। को कुन पक्ष खुल्ने र कसको पक्षमा आफ्नो दरिलो साथ दिने भन्नेमा दोस्रो तेस्रो तहका नेतादेखि जिल्ला स्तरीय सम्मका नेताहरू समेत बोल्न थालेका छन्, खुल्न थालेका छन्। यावत प्रसङ्ग छन्। आज यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीले नेकपा एमालेका नेता पूर्व सांसद दयालबहादुर शाहीलाई अतिथिको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
व्यस्तता त निकै बढ्या छ, महाधिवेशन छ, यहाँहरूको त एउटा महान पर्व नै हो पार्टीको। विधान त तयार भयो, अब नेतृत्व पनि तयार गर्दै हुनुहुन्छ। कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामी नेपाल दक्षिण एसियामा तीन पार्टीहरू, तीन चार, भाजपा, एमाले, नेपाली काङ्ग्रेस, काङ्ग्रेस आई, तीन चार पार्टीको काँधमा दायित्व के छ भन्दाखेरि हामी उन्नत खालको युरोपेली र अमेरिकी मोडेलको उन्नत खालको लोकतन्त्रमा जाने कि बङ्गलादेशी र पाकिस्तानी जस्तो बदनाम लोकतन्त्रतिर जाने, शासक, सेना, सुप्रिम कोर्ट र सञ्चार क्षेत्र चारैतिर बदनाम, चारै क्षेत्र बदनाम भएको लोकतन्त्र कहाँको भन्दाखेरि बङ्गलादेश र पाकिस्तानको। अब अशोक सिग्देल, रामचन्द्र पौडेल र अशोक सिग्देल, सेनापति र
राष्ट्रपति
राष्ट्रपतिले बिगारेको लोकतन्त्रलाई न्यायमूर्तिहरूले कसरी लिँदै हुनुहुन्छ त्यो पनि एउटा परीक्षाको घडीमा छ। हामी के छ भन्दाखेरि विश्वनाथ प्रताप सिंहले पनि, विश्वनाथ उपाध्यायले पनि एमालेलाई ठुक्नुभयो 52 सालमा, होइन, सर्वोच्चको भदौ 12को फैसला। तर हामी उनको बिजोग हेरेर राखेका छौँ। विश्वनाथका छोरा नाति कहाँ छन् थाहा छैन, तर एमाले जिउँदो छ।
थाहा छैन।
अब हाम्रो अशोक सिग्देललाई पनि हामी उहाँको सर्टिफिकेट त केरमेट गरेको आएकै थियो, तर उहाँको नियत केरमेट गरेको छ कि छैन, निष्ठा केरमेट गरेको छ कि छैन, नेपालको लोकतन्त्रलाई उहाँ पाकिस्तानी लोकतन्त्र लिँदै हुनुहुन्छ कि बङ्गलादेशी लोकतन्त्र लिँदै हुनुहुन्छ कि भारत, अमेरिका र युरोपेली लोकतन्त्र लिँदै हुनुहुन्छ, उहाँको हाम्रो नियत, उहाँको निष्ठासँग पनि हाम्रो हिसाब किताब छ। किन भन्दाखेरि एमाले यो देशलाई राजाले नसकेको, काङ्ग्रेसले नसकेको यो देशलाई लिगमा ल्याउनु छ। र
भनेको सत्ता बहिर्गमनको चोट घाउ अझै मेटिया छैन यहाँहरूलाई।
होइन, एमालेलाई सत्ता बाहिर आउनु भनेको भैँसीलाई आहालबाट भित्र जानु र चौरमा चर्नु जस्तोको हो। हामी भैँसी चाहिँ आहालमा बस्नु भनेको सरकारमा बसे जस्तो हो, चौरमा घाँस खान जानु भनेको जनताको घर दैलोमा जानु, विपक्षमा बस्नु भनेको हामी चौरमा जानु, हामीलाई नौलो कुरा होइन। तर विश्वनाथ र अशोक सिग्देलहरूलाई, सुशीला कार्कीलाई नौलो कुरा हो, बुझ्नुभयो कि नै? हाम्रो दही पोखियो, यिनीहरूको चाहिँ तपाईँको दही पोखियो भने झिँगाको गुजारा चल्छ कि, तर दही पोखिए पनि गाई मरेको छैन। एमालेको दही पोखिएको पनि गाई मरेको छैन। तपाईँ पीडा नबन्नुहोस्। तर हामी देश कस्तो पुस्तालाई हस्तान्तरण गर्दैछौँ भन्दाखेरि हामी जेनजी नानीहरूसँग पनि बहसमा छौँ। तपाईँ जेनजी त जेनजी, देशभक्त जेनजी हुने कि दलाल देशभक्त जेनजी हुने, राजावादी जेनजी हुने कि तोडफोडवाला जेनजी हुने कि रक्षा बमले भनिन हामी आज तोडफोड गर्ने छैनौँ भन्यो। तर एउटा कुरा त्यो बच्चाले बोल्ने फुल टिप्ने छैनौँ सबै भनिन्, तर एउटा शब्द बोली उसले बुझ्नुभएको छ, आगजनी गर्ने छैनौँ भनिन्। तिनको आगजनी यिनीहरूको सिलसिलामा थियो। त्यसो भएको हुनाले हामी देश एमाले त हेर्नुहोस्, काङ्ग्रेस, राणा, माओवादी, जेनजी सबैसँग, यो सहकारी ठग, यो चाहिँ लुसिफर सबैसँग लड्दा सर्दा हामी थाकिसकेका छौँ। तर देश अल्पत्र छोड्न मिल्दैन। हामीले
मैले भन्न खोजे यही हो के थाकेको एमाले।
थाकेको होइन, थाकेका छौँ, रहर होइन, थाकेका छौँ, तर आएर आउनुमा छुट छैन। हामीले देश अल्पत्र छोड्न मिल्दैन, बुझ्नुभयो नि? रावणको सँग रामको एउटा अग्रजको रघु राजाको कुलको एउटा राजाको लडाइँ पऱ्यो। रावणले अनावश्यक हेप्यो, तर के गर्ने अब रावण फेरि सकेन, मर्ने बेलाबाट उसले सराप दियो, न्यु पनि तैँले खोजिस्, मर्ने म मरेँ, तर तैँले अति हेपिस्, तँलाई म एक सराप दिन्छु, भगवान् विष्णु मेरै कुलमा जन्मेर मेरै सन्तानबाट मेरै नाति पनातिबाट तेरो मृत्यु होस् भनेर चाहिँ सराप दिएको थियो। पछि राम उसको नाति भएर विष्णु पनि जन्मेर उसलाई गरे जस्तै अहिलेको यो अराजकता विरुद्ध एमाले भित्रका जेनजी भन्छन्, 28 लाख एमाले भित्र जेनजी छैनन्, एमाले भित्रका जेनजी देशभक्त जेनजीहरूले घुसपैठ 26, 24 गतेका लुटपाट गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, अब अराजकहरूको सुन्नु न, तिनीहरूको उपचार गर्नेवाला छ।
यो त भयो अहिलेको सिनारियो भयो यो। मैले
देशभक्त जेनजीले, एमाले भित्रका देशभक्त जेनजीले
आफै बिरामी हुनुहुन्छ कसरी उपचार गर्नुहुन्छ भने क्या, वैद्य आफै बिरामी भएर बिस्तरामा लडिरहेछ।
त्यो होइन, हो त्यो हो त्यो हो, तपाईँ सञ्चार क्षेत्र बिरामी हो। सुन्नुहोस्, तपाईँ मैले अघि चार क्षेत्र लोकतन्त्र बदनाम हुन चारवटा क्षेत्र चाहिन्छन्, एउटा संसार पनि भने नि। हामीलाई के थियो भन्दाखेरि सडक भनेको राजेन्द्र लिङ्गदेल र रवि लामिछानेको हो, प्रचण्डको हो भनेर छोडेका थियो होइन। अब त्यो त जेनजी त 3 घन्टामै अपहरणमा परिहाले, प्रचण्डले अपहरण गरे, अहिले प्रचण्डका मान्छे फेला परेका छन् त्यहाँ तोडफोडमा होइन, रवि लामिछानेका मान्छे आएका छन्, त्यसपछि आएर बालनका मान्छे आएका छन्। तिनै आतङ्ककारीसँग अशोक सिग्देलले ओलीको सत्ता, रामचन्द्र पौडेलले प्रचण्ड र माधवको लैलैमा लागेर ज्ञानेन्द्रलाई दिन खोजेका थिए। ज्ञानेन्द्रले चाहिँ व्यापारी राजा हुन्, हामी म त मेरो त तोडफोड त्यहाँ रामचन्द्र पौडेलको तोडफोड हुन्छ, तैँले निर्मल निवास आउँछ भनेर मैले त हुन्न भनिदिएँ। त्यसपछि यिनीहरूले ओलीको सत्ता संसद भङ्ग गरेर यिनले आतङ्ककारीलाई बुझाए।
बडो जुक्तिले हो नि त भने
यो चाहिँ सुशीलाको सरकार, सुशीलाको सरकार, सुशीलाको सरकार आतङ्ककारीको सरकार हो। ती 24 गरेका तोडफोड आतङ्ककारी र आगजनीसँग, तिनै आतङ्ककारीहरूसँग, तिनै यहाँ जाऊ यहाँ फोड त्यो गर्नेसँग हो।
के शब्द बोल्दै हुनुहुन्छ भने।
ए बा, तपाईँ देख्नु भएन अस्ति रवि लामिछाने के अरे चोर चोर्ने बेला एकमत हुन्छन्, भाग बाँड्ने बेला झगडा गर्छ। ज्ञानेन्द्रलाई निर्मल निवासबाट ल्याएर नारायणीमा त ल्याउने, दुर्गा प्रसाईले राजा प्रधानमन्त्री हुन खोजेका थिए। अनि चोर चोर्ने बेला एकमत हुन्छन्, भागबन्डा बेला झगडा गर्छन्। ज्ञानेन्द्रले हिम्मत नगरेपछि अहिले दुर्गा प्रसाईले ल्याएनन्। यति यति यहाँ आतङ्ककारी हुन्, यिनीहरूले नै गरे हो भनेर पोलेर एक दिन थुने थाहा पनि थाहा छैन।
हामी लखट्यौँ भन्दैमा जे पाए त्यही आरोप लगाउनु मिल्छ र भने क्या।
लखेट्यो त लखेट्नु त हेर्नु सुन्नुहोस्, लखेट्न त अब लद्दाखमा पनि 4-5 जना मान्छे मरे, त्यो न्यु गरेर त्यहाँको सेनापतिले बुढो नरेन्द्र मोदीले पोको पारिदियो भनेपछि लखेटियो भन्ने के भन्ने?
त्यसरी हेलिकप्टरमा चढेर मकवानपुर पुग्नुपर्ने बाध्यता भएको तपाईँको पार्टी, तपाईँको नेतृत्व हो।
त्यो होइन, त्यो होइन, त्यो होइन। चैत 24 गते, चैत 15 गते जसरी सेनाले राम्रो गरी मुभ गरेको थियो होइन, त्यो दिन 22 गते गरेको भए हुँदैन थियो। सेनालाई अर्कै कुरा थियो, एउटा न्यु गरेर यो त अहिले के छ भन्दाखेरि यति न्यु छ, त्यहाँ बालेन छन्, त्यहाँ अर्को किन आए, धरानको मेयर यहाँ किन आयो होइन? अनि रवि लामिछाने आफू प्रधानमन्त्रीको दौडमा थिए, यो सुशीला कार्की यिनीहरूको आतङ्ककारी गिरोह अर्को थियो, सिंहदरबार जलिया छ, मजाले हाँसिराखेका छन् यिनीहरू होइन। त्यसैले यो आतङ्ककारीको गिरोहलाई या त दोस्रो पेज अशोक सिग्देल केही गर्दै हुनुहुन्छ होइन, होइन भने आतङ्ककारीहरूलाई सरकार दिने कुनै कारण छैन। 24 गतेका तोडफोडका डिजाइनर भनेका ओमप्रकाश अर्याल, गौरी कार्की, गौरी कार्कीका स्ट्याटस हेर्नुहोस् त। त्यसो भएको हुनाले यो के गरेको हो?
यो त सिनारियो भयो।
यो यो खिचडी, यो खिचडी सुन्नु, अब यो हामी 17 सालको पनि खिचडी छ केही सेम टिम होइन, यो चाहिँ 62 63को केही स्वतः स्फूर्त जस्तो पनि छ, केही चाहिँ प्रचण्ड र चाहिँ रवि जस्ताको यिनीहरूको कुण्ठा पनि छ, केही चाहिँ जेनजीको नाममा माइतीघर मण्डलाको 3-4 वर्ष घन्टाको एउटा नाटक पनि छ, केही हाइज्याक पनि छ, अनि केही चाहिँ ठुला शक्ति राष्ट्रको नेपाललाई सिक्किम बनाउन सकेनन्, अब बङ्गलादेश र पाकिस्तान बनाउने एउटा डिजाइन अन्तर्गत अशोक सिग्देल र यो रामचन्द्र पौडेललाई उभ्याइएको छ।
अब हामी तपाईँको आन्तरिक पार्टीको आन्तरिक हस्, यो प्रसङ्ग र सरकारसँग जोडेर म एकैछिनपछि कुरा गर्छु।
हो
अब पार्टीकै कुराकानी गरौँ क्या।
हो हो
अधिवेशनको सङ्घारमै हुनुहुन्छ यहाँहरू, तर प्रतिस्पर्धा निकै पेचिलो बनाएको छ नि पार्टीभित्र।
ल हो, म अघि भन्छु, अब ती विश्वका नेपालका दक्षिण एसियाका 4वटा लोकतान्त्रिक पार्टी होइन, नेपाली काङ्ग्रेस र एमाले, भाजपा र काङ्ग्रेस आए।
चारवटा दिनुभयो।
नेहरूदेखि लिएर इन्दिरा गान्धीदेखि लिएर मनमोहन सिंहसम्म काङ्ग्रेस आफ्नो हिसाबमा गयो। बाँकी 3 पार्टीका नेता बनाउनुमा 3 नेताको महत्त्वपूर्ण हात देखिने भयो। एउटा भनेको बीपीले लगभग 2 सालमा काङ्ग्रेसको संस्थापक जतिदेखि लिएर 39 सालसम्म बस्नुभयो। 37 वर्ष लगाएर उहाँ पार्टीको सभापति भए पनि नभए पनि होइन, अविच्छिन्न बीपी ध्रुवमै नेपाली काङ्ग्रेस चल्यो। परिणामस्वरूप आज नेपाली काङ्ग्रेस कसैको निम्ति विरासत भएको छ, कसैको निम्ति रासन कार्ड भएको छ। अटल बिहारी वाजपेयी जबकि अहिले बीपी अलिकता बीपी आउँदाखेरिको र छोड्दाखेरिको पार्टीको पनि म वातावरण भन्छु। उहाँ आउँदाखेरि उहाँको दाई मातृका प्रसाद कोइराला, दिल्ली रमण रेग्मी, ती चाहिँ बीपी सभापति हुनुहुन्थ्यो। अनि जेलमा बसेपछि दिल्ली रमण कार्यवाहक भए। फर्केर आउँदाखेरि ऊ त कार्यवाहकवाला छोड्दैन भन्छ, अनि पार्टी टुक्रियो। अब यो दिल्ली रमणले सतायो, मेरो दाईलाई बनाऊ भनेर दाईलाई बनाउनु भयो। 7 सालको नायक नै त्यतिखेरको सभापति नै मातृका हुनुहुन्थ्यो, जबकि बीपीले त्यो नबनाउनुभन्दा अगाडि उहाँ चाहिँ राणाको सुब्बा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले दिल्ली रमण र तिनीहरूका चरित्र के थिए भन्दाखेरि अहिलेका माधव झलनाथका जस्ता अवसर देख्ने
अवसर जानेर अवसर छ।
अवसरमा अर्जुन दृष्टि राख्ने, चुनौती र योजना सपनामा छैन, शून्य होइन।
छैन।
अनि त्यस्ताबाट अहिले कस्ता रोज्नुभयो भन्दाखेरि बीपी गणेशमान, कृष्णप्रसाद, गिरिजाबाबु, महेन्द्र नारायण निधि, बलबहादुर राई, सुशील कोइराला, देव रामचन्द्र, शेरबहादुर देउवा, लामो दौडका घोडा भने यात्राका घोडा जस्ता उहाँले बनाउनु भयो।
यो त काङ्ग्रेसको पाटो भयो।
अब मातृको भयो, अब भाजपाको चौधरी चरण सिंह मोरारजी देसाईको सरकार बन्यो, जो कि 47देखि सन् 1947मा स्वतन्त्र भएको भारत 77मा 30 वर्षपछि, तर चाहिँ इन्दिराले चाहिँ चौधरी चरणलाई उचालेर पार्टी फोड तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेर उचाल्यो। हाम्रै प्रचण्ड जस्ता थिए कि चौधरी चरण सिंह, पार्टी अर्को बनाए। जब विश्वासको मत देउला भनेको विश्वास दिनन्, 77बाट 2 वर्ष चल्यो, 79मा त्यो सरकार ढल्यो। अनि इन्दिरा गान्धीले भन्यो देख्यौ काङ्ग्रेस बिना देश चल्छ भनेपछि पछि उतातिर दुई तिहाई मोडियो। तर अटल बिहारीले कस्तो यात्रा तय गर्नुभयो भन्दाखेरि यही हाम्रा माधव र झलनाथ जस्ता होइन, प्रचण्ड जस्ता एक बित्ता पराउन देख्ने, पद मात्रै देख्ने मोरारजी देसाई र चाहिँ चौधरी चरण सिंहबाट अलग भएर आजको भाजपा 79देखि उहाँ लगभग 19-21सम्म बाँध्नुभयो। 40 वर्ष लामो यात्रा, उहाँ पार्टी सभापति हुनुभयो होला कैयौँ पटक, तर नभए पनि 40 वर्ष अटल बिहारी ध्रुवमा चाहिँ भाजपा उभियो। आज नरेन्द्र मोदी पार्टी अध्यक्ष नहुनु होला, तर उहाँको ध्रुवमा पार्टी चलेको छ। नड्डा र चाहिँ अमित शाहले सताइराखेका छैन भन्दाखेरि प्रचण्ड दलाल भन्छन्। त्यहाँ चाहिँ नड्डा अमित शाह 10वटा नियुक्ति राजदूत नियुक्ति गऱ्यो भने 2 मलाई दिनुहोस् भनेर दलाली गर्न जाँदैनन्। तर प्रचण्डले 74देखि 78सम्म ओलीलाई यसरी सताए, माधव झलनाथ प्रचण्ड देख्नुभयो नि। अब अमेरिका एक सानो उदाहरण, सानो अब दुई मिनट प्लिज, म सोझो बिचमा आएर अमेरिकाको राष्ट्रपतिलाई पनि त्यहाँको पार्टी सभापतिले सताउँदैन होइन।
त्यति धेरै नजाउँ क्या, त्यति धेरै नजाउँ। मैले यहाँको मनसाय त मैले बुझाएको छु, आम दर्शकलाई सहज रूपमा बताइदिनुहोस् क्या।
त्यहाँको सभापति को छ थाहा छैन, डोनाल्ड ट्रम्पले अहिले लगभग विश्वमा आफ्नो चाहिँ गर्ने प्रभाव छाडेको छ।
प्रभाव छोडिसकेको छ।
त्यहाँ चाहिँ दलाल भएर चाहिँ भन्दाखेरि नेपालका वामपन्थीहरू दलाल पुँजीवादी भन्छन् नि, यथार्थमा प्रचण्ड र माधव र झलनाथ दलाल हुन्। त्यसैले र विद्या र ईश्वर त्यही चाहिँ माधव र झलनाथ जस्ता देखिया हुनाले ओलीलाई अब हामी बिहारीलाई दिएको सब्सिडी, बीपीलाई दिएको सब्सिडी उहाँले दिने पनि होइन, लिइसक्नु भएको छ। कार्यकर्ताको अदालतले फैसला गरिसकेको छ। एक अर्को भाजपा र नेपाली काङ्ग्रेसमा बीपी, भाजपामा चाहिँ मोदी र चाहिँ अटल बिहारी वाजपेयीले पाएको सब्सिडी हामी केपी ओलीलाई दिन्छौँ। यी झुल बाहिरका मच्छर कति कराउँछ छोडिदिनुहोस्।
ओ यहाँले सिनारियो विश्व राजनीति सँगसँगै नेपाली काङ्ग्रेसको पनि राजनीतिको त्यो विगतको घटनाक्रम जोडेर आफ्नो पार्टीमा लगेर ठ्याक्क मिलाइदिनु भयो। तर तपाईँहरूकै नेता होइनन् र विद्या र ईश्वर भने।
ए मातृका र दिल्ली रमण पनि त आफ्नै नेता थिए त, बिग्रे मङ्गले आफ्नै ढङ्गले। मेरा झरेका दाँतलाई म के भनौँ त, अब सपाउन चाहिन्थे, दाँत झऱ्यो भने म के गरौँ त, थोते भए पनि बस्नु पर्यो। विद्या र ईश्वर हाम्रा झरेका दाँत हुन्। विद्या र ईश्वरलाई दिने 8 वर्ष राष्ट्रपति, 2 कार्यकाल माधव र झलनाथलाई पालै पालो राष्ट्रपति, गिरिजाबाबु त राष्ट्रपति तयार हुनुभएको मान्छे हुँदैनन् उनी, उनले दिएको भएर ईश्वरलाई 3 वर्ष दिने, 38 महिना मन्त्री चाहिँ 4-4 महिना चाहिँ 6-7 जनालाई मन्त्री बनाइदिएको भए यो पार्टी टुक्रिने थिएन, 18 जना सांसद पुग्ने थिएनन्। पर यी त सानो भए रोही सताए, ठुलो भए चोरी सताए, यसो यिनलाई विरासत थाहा छैन। यिनलाई पार्टी भनेको रासन कार्ड हो।
ठिक छ, तपाईँको आफ्नो तर्क भयो। तर अहिलेको यसो सिनारियो हेर्ने हो भने अघि सुरुमा पनि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो, 23 र 24 गतिको जेएनजी आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रमले त ओलीलाई चाहेको छैन नि भने क्या।
त्यही 64का माओवादीले पनि चाहेका थिएनन्, पञ्चायतका मण्डलले पनि चाहेका थिएनन्। अहिलेका देशभक्त जेनजीले चाहेका छन्, दलाल देशभक्त परिचालित तोडफोडवाला आग जेनजी त घर घरका, तपाईँको छोरो जेनजी ऊ चाहिँ राजनीतिमा चाहना नगर्ला, अरू कसैको छोरो चाहिँ पिएचडी गर्ला, अरू कसैको जेनजी डाक्टर पढ्ला, अरू कसैको 22 वर्षको जेनजी पाइलट होला।
तिनी जेएनजी होइनन् र भने क्या। ओली ओली
जेनजी को हुन्? Who is Gen Z? 24 गतेदेखि 22 गतेको 9 बजेदेखि होइन 3 बजेसम्म त तिन सिडिओ कार्यालयमा आन्दोलन गर्छौँ भन्नेहरूले त हामी हाइज्याकमा पढ्यौँ, घुसपैठ भयो भनिसकेका थिए। यो त तिनलाई पहाड गरेका छन् रामचन्द्र चाहिँ अशोक सिग्देलले, ओलीका रिसले ओली फ्याँके यिनीहरूले जानी जानी। यो त नोकर मालिकको चाहिँ मुख लाग्ने नोकर जस्ता हुन् अशोक सिग्देल।
सिग्देल र पौडेलले ओली फाल्या हुन् भने क्या।
हो, फाल्या हुन्, हो।
त्यो आन्दोलन देख्नु भएन, त्यत्रो आन्दोलन आएर यही बालुवाटारको गेट भत्काएर भित्र गएर लखटेर गरे देख्नु भयो तपाईँले?
केही नभए राजीनामा आन्दोलन भए आन्दोलन सुन्नु, भत्काए ए भत्का ए बा, यो चाहिँ यो कसरी चाहिँ यो यी आतङ्ककारीको र चाहिँ अशोक सिग्देलको कुरा मिल्या छ होइन, बारबारा फाउन्डेसनवाला होइन, टिओबीवाला र अशोक सिग्देलको कसरी कुरो मिल्यो भने के यो अचम्म लागिरहेको छ।
यहाँले हेर्नु भएको छ, हिजो राति मात्रै 10 बुँदे सहमति भएको छ जेएनजी र सरकारबीच।
अब त्यसलाई पहाड त गर्न पाइयो नि, किन भन्दा यो नगऱ्यो भनेपछि यो जेनजीको 24 गतेको तोडफोडमा यी गौरी कार्की र सुशीला कार्की ओमप्रकाश तानिनेवाला छन्।
यी घाम जुन रहन्छन्, गर्नु दिनुहोस्, 10 के 40 बुँदे सम्झौता गर्न दिनुहोस्।
46-47 को जनआन्दोलन, 62-63 को जनआन्दोलन सरह मान्यता दिएको छ यो जेएनजी आन्दोलनलाई।
त्यही त तिललाई पहाड गर्ने पाकिस्तानीकरणको मोडेल हो। नत्र यो लद्दाखमा मारिएका 3-4 जना जेनजी नानी त्यहाँ पनि मारिएका छन्, त्यहाँ पनि भाजपाको कार्यालय तोडफोड भएको छ होइन। मोदीले अराजकतालाई कुल्चिनु भएको छ, हाम्रा यिनीहरूले तिललाई अराजकतासँग 24 गतेका तोडफोड लुटपाट टिओबीवालासँग यिनले साँठगाँठ गरेका छन्।
अब म फेरि फर्केँ। काङ्ग्रेस सभापति शेरबहादुरले कार्यवाहक पूर्णबहादुरलाई दिनुभयो, आफू पछाडि सर्नुभयो, पार्टी चलाऊ है राम्ररी भन्नुभयो। अर्को तत्कालीन माओवादी केन्द्रका अध्यक्ष, अहिले त नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुनुहुन्छ, उहाँले अध्यक्ष पद छोडिदिनु भयो, म त संयोजक भएँ है भन्नुभयो, म चाहिँ जेएनजीको असली नेता म हुँ भन्दै हिँड्नु भएको छ। तर अध्यक्ष ओलीलाई किन यति धेरै प्रिय लाग्यो त्यो अध्यक्षको कुर्सी?
साँच्चै हो, अब तपाईँले भनेको साँचो हो। अब प्रचण्ड त निर्वाचन आयोगमा प्रचण्डकै नाममा दर्ता भएको छ होइन। यो त मान्छेलाई नेपाली जनतालाई खेलाउन ठान्छन्, तर आफू कार्टुन भएको थाहा छैन प्रचण्डलाई। प्रचण्डको कुरा छोडिदिनुहोस्। जहाँसम्म शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक छोड्नुभयो, त्यसरी ओलीले पनि छोड्नु पर्थ्यो, तर किन छोडिँदैन भन्दाखेरि नछोड्नुहोस् भन्ने म हो के, सुन्नु नै त्यही बेला होइन, कहिल्यै पनि के यो महाधिवेशनमा 1-2 वर्ष यता ओलीले नेतृत्व छोड्नुहुन्न भन्नेमा कारण मेरो छ।
कार्यवाहक दिए। तपाईँ पुग्नु भयो, गुन्डुमा पुग्नु भयो तपाईँ? अझै यहाँले मसँग गरेका कुराकानी सम्झिने हो भने त ओलीले अध्यक्ष पद छाड्नुभयो भने त्यो ठाउँमा महो समेत भन्नुभएको थियो यहाँले।
त्यो म हो, त्यो हो म लड्छु, म लड्छु, म लड्छु। विद्या र ईश्वरलाई त छोड्नु न, किन भन्नु न, अब ओली कमरेडको स्वास्थ्य हेर्ने हो भने उहाँलाई त आराम गर्न पठाउनु पर्थ्यो, साउना बाफ लिने, यो दिनभरि तेल मालिस गर्ने, घाम ताप्ने थियो, तर अरू मान्छे नै छैनन्, कसरी भन्नु न।
एमालेमा मान्छे छैनन् भने हुन त 8.5 लाख सदस्यता घटेर उहाँ 5.5 लाखको सेरोफेरो पुगेको छ।
यसो भयो, सुन्नु न, सुन्नु न, सम्भाव्य अब अहिले सुन्नु न, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा हुनुहुन्छ, 4 मध्ये एकलाई अहिले छोड्नु पनि त अझ झगडाकै हुने आलो छ नि त। एक त्यहाँभन्दा काउसा दुईको छन् भन्दाखेरि ईश्वर र विद्या उनीहरूको त धरातलै छैन, काठमाडौँ डुबाइहाले यिनीहरूले होइन। अब सुन्नुहोस्, अब यिनीहरूको अर्को त्यहाँभन्दा महत्त्वपूर्ण कुरा छ नछोड्नुपर्ने। अघि मैले भने जो चाहिँ काङ्ग्रेस पार्टी छ, बिपीले 35 सालमा रोगले गाजेपछि उहाँले किसुनजीलाई कार्यभार दिनुभयो, तर चाहिँ 4 वर्ष कार्यकालमा यो किसुनले मलाई सतायो कहिल्यै भन्नु भएन, त्यो खटपट भएन होइन।
कार्यभार दिनुभएको थियो।
काङ्ग्रेसमा कल्चर छ। अनि मातृका के अरे सुशील कोइरालालाई जीपीले छोड्नुभयो कार्यवाहक, त्यो पनि खटपट भएन। अहिले देउबालाई अरू कुनै हाइसन्सो सङ्कट होला, पूर्णबहादुर खड्काबाट असुरक्षा छैन, हाइसन्स होइन। अनि भाजपामा नड्डाबाट ऊ छैन, अथवा अमित शाहबाट कसैबाट पनि मोदीलाई मोदीको उठीबाट लाउँदैनन्।
छैन, त्यहाँ ढुक्क छ मोदीलाई।
तर हाम्रो प्रचण्डले के गरे, 74 देखि 78 आधा अध्यक्ष दिएको उठीबास, झन्डै सर्वोच्चले एउटा फैसला नगरिदिएको भए ओलीको उठीबास र एमालेको अपहरण कसैले रोक्न सक्दैन थियो।
हुनाले प्रचण्डले पार्टी नै अपहरण गर्थे त्यो बेला।
मेरो पाले कुत्ता मै देखे भुक्ता, भालुले टोक्यो भने पछि तपाईँले चित्त दुख्दैन, किन भन्दाखेरि भालु त जङ्गली हो, बाघले चाहिँ चिथोरे पनि तपाईँको घाउ दुख्छ, चित्त दुख्दैन, ऊ त जङ्गली जनावर हो। तर जब आफैले पालेको कुकुरले मेरो कुक टोक्छ भुक्छ, त्यो जुम्लातिर उखान्छ कि मेरा पालेको कुत्ता मै देखे भुक्ता। ईश्वर र विद्यामा त्यो लक्षण देखेर छोड्नुहुन्न है।
भनेको भारी बिसाउने ठाउँ ओलीले देख्नु भएन।
तपाईँले प्रचण्डको देख्नु बेइमान नेता दुई किसिमले हुन्छन्, एउटा औकातले, एउटा इमानले। Xi Jinping, Modi, Deuba, Oli, Donald Trump, Putin आफ्नो औकातले भएका। पुटिनको के अरे दिमित्री मेदवेदेव तपाईँको चाहिँ अमेरिकाको उपराष्ट्रपति होइन, भारतमा नरेन्द्र मोदीका सहायकहरू होइन, अनि पूर्णबहादुर खड्का, अनि गिर्जाई र बिपी जतिकै चम्किला हो नि त सुशील कोइराला, तर ऊ इमान नै चम्केका हिरा हुन् यिनीहरू होइन। इमान भए पनि पुग्छ, तर विद्या र ईश्वरमा न औकात देखियो न ओलीको मन जित्न सक्ने इमान देखियो। अहिले देख्नुहुन्छ सिंगौरी छोड् दुईटा पारा देश जनता कार्यकर्ताले जहाँ बस्छ राख्छन् त्यहाँ बस्छु भन्नेको बहुदलीय जनवादी स्कुलिङको।
त्यो
सुन्नु न, मेरो एउटा सानो सही कुरामा आउँदैछु,
जबजको विरासत छ नि भने विद्यामा
सुन्नु न, हो त्यही त। जबजको विरासत के छ? मदन भण्डारीले व्याख्या के गर्नुभयो? देश जनता पार्टी कार्यकर्ताले जहाँ राख्छन् त्यहीँ बस्नु भनेको बहुदलीय जनवाद हो।
त्यहीँ बस्नु भन्नुभएको छ।
छोड्छस् कि नत्र भन्नु भनेको प्रचण्ड पथ, विद्या र ईश्वरमा छोड्छ कि नत्र भन्ने आयो कि।
यो के देख्नु भएको छ? विद्या र ईश्वरको यो हुङ्कार छ नि, जुन शैलीको हुङ्कार छ नि, यो हुङ्कारलाई कसरी हेर्नु भएको छ यहाँले?
ए बा, यो त यसो छ, कमजोर देश होइन, कमजोर देश। अब सेनापति चाहिँ प्रधानमन्त्रीको चाहिँ
कि कसैले प्रयोग गरेका छन् भन्नु खोजेको हो कि मैले यहाँलाई?
सुन्नु, त्यो त त्यही त गरेका छन् पार्टीभित्रको। यही चाहिँ चिन भ्रमणदेखि लिएर 22-23 गते यिनी विद्या र ईश्वरलाई व्यवस्थापन गर्न त बट्टा त्यहाँ अल्मलिएर यहाँ चाहिँ देश जल्यो, बुझ्नुभयो कि नै? यिनी टाउको खाना त एमाले भित्र थिए त आधा, यो जेनजी आन्दोलनको आधा हिस्सा त एमाले भित्र छ
भनेको एमाले भित्रका पात्रले एमालेलाई खाइरहेछन्।
हो। अब यिनीहरूले के ठाने, एमाले भित्रका केही चाहिँ पात्रहरू र माधव झलनाथ वामदेव प्रचण्डले विद्या र ईश्वरले आफ्ना घर जल्ना भन्ने चिन्ता थिएन कि सुइको पाएनन्। देउबा र ओलीलाई मात्रै खसालौँ भनेर यिनले यिनीहरू खने, चोक्टा खान गएकी बुढी जोलमा डुबेर मरे, आफै बसे खसे।
सँगसँगै आफू पनि खसे।
भीमरावको घर जल्यो, तपाईँको प्रचण्डको जल्यो, विद्या भण्डारीको जल्यो, म त अनि गगन थापाको जल्यो होइन। यी सबै काङ्ग्रेसभित्रका र एमाले भित्रका झुल बाहिरका मच्छर कसलाई चुनौती देख्थे भन्दा देउबा र ओलीले मात्रै चुनौती देख्थे यिनी भन्ने थिए।
देश बिगारे भन्नेहरू।
अब घर त आफ्ना पनि जले होइन। अब भोलि बचे खुचेका जर्नलका पनि जल्छन्, अब बचे खुचेका चाहिँ न्यायाधीशका पनि जल्छन् है। हामी त आजसम्म बनाऊ भनेर मात्रै हो, जसले जलायो।
सुन्नुहोस् न, यहाँले ईश्वर र विद्यादेवी भण्डारीप्रति यति धेरै आक्रामक शैलीमा अभिव्यक्ति दिनुभएको छ, भोलि उनीहरू नै नेतृत्वमा पुगे। अझ ईश्वरले के भन्नुभएको छ, म अध्यक्ष बने भने त विद्यालाई सदस्यता दिने पहिलो मेरो काम हो समेत भन्न भ्याउनु भएको छ क्या।
यो ईश्वर कति कृतज्ञ कति निरङ्कुश मान्छे हो भन्ने कुरा सुन्नुहोस्, सुन्नु न, तपाईँ यता भन्नु, मेरा कुरा सुन्नुहुन्न क्या तपाईँ?
ओली पनि त दम्बी हो नि भने, ओलीलाई त दम्ब भएको मान्छे भनेर भनिरहेछ नि।
मैले के भने भन्दाखेरि ईश्वरको पुष्टि गर्दैछु। ईश्वरलाई के थिएन भन्दाखेरि माधव र सिपी र वामदेव चौर नबाहिरिए, अनि ओली र माधव मिलाउनु पर्थ्यो नि त। एमालेको इतिहास बुझ्नुहोस् के, 50 सालमा मदन भण्डारीको डेथ भयो, 52 सालमा यिनी वामदेव सिपी झलनाथले माधवलाई एक कार्यकाल पुरा नहुँदै लखेड्न खोजे। अब महासचिवबाट अभियान तपाईँ पढ्नुहोला। अनि 50 सालमा केपीलाई नै अध्यक्ष हुनुहोस्, के अरे महासचिव हुनुहोस् भन्ने प्रस्ताव आएको थियो। यस्ता माधव झलनाथको अगाडि धेरै टिक्ने नदेखेर उहाँले म हुन्न माधवजी सुन्नुहोस् बिचमा नबोल्नु, त्यही त म हो, त्यो पनि हो, त्यही आउँदैछु भने त्यही आउँछु म।
तर स्वीकार्नुपर्छ है, तर स्वीकार्नुपर्छ। माधवले किन छोडे, झलनाथले किन छोडे, वामदेवले किन छोडे, भीमरावलले पार्टी किन छोडे?
अब माधवले बनाउनु भयो, ओलीले म हुन्न माधवजी ठिक छ भन्नुभयो। 50, 62 के अरे 52, 53को महासचिव हटाउ अभियान पनि जोगाइदिनु भयो होइन। त्यो भएपछि 54मा त पाउनु पर्थ्यो, तर के भयो, वामदेव सिपी झलनाथको चुनौती देखेपछि ल माधवजी तपाईँ एकचोटि अस्ति कार्यवाहक हुनुभयो, किनभने दासढुङ्गा काण्डबाट त उहाँ कार्यवाहक हो, एक कार्यकाल निर्वाचित, त्यसपछि स्वतः छोड्नुपर्छ त माधवले।
कार्यवाहक हुनुहुन्थ्यो।
गरे के भन्दाखेरि वामदेव र सिपी लखेटिए, अनि झलनाथ पुर्याउन गएको मान्छे यता फर्के। त्यसपछि झलनाथ र चाहिँ त्यो माधवको गफ कम्बाइन यी ईश्वर पोखरेलले गरेर त्यसपछि यिनीहरू तन्काए कतिसम्म, 64सम्म। 56मा मनमोहन अधिकारीको डेथ भयो, त्यो पद खाली थियो अध्यक्षको पद। त्यो माधव बस्यो भनेपछि ओलीलाई महासचिव छोड्नुपर्ने होइन।
फड्ने।
अनि माधवलाई के अरे माधव महासचिव हो भनेपछि पार्टी प्रमुख त ओली हुने। त्यसपछि यी अपराधीहरूले के चाहिँ नियम ल्याए भन्दाखेरि अहिले त ईश्वर पोखरेल विधानको पाइ पाइ पर्छ। हिजो के भने यो सम्माननीय मनमोहन अधिकारी जस्तो मान्छे जन्मिनु गाह्रो हुन्छ, उहाँको सम्मानमा यो पद खाली राखौँ भने त जब कि हाताहाती पद के गरे, उहाँका दुई निर्वाचन क्षेत्र खाली थिए, 1 र 3बाट लड्नु भएको थियो यहाँ, अनि उहाँको श्रीमती जीवितै हुनुहुन्थ्यो। साधना अधिकारीलाई बनाऊ नि त एकचोटि एक सिट भन्दाखेरि त्यो ईश्वर र प्रतिनिधिले बाँडेर खाए। हाताहातीका पद आफू चाहिँ निर्वाचन क्षेत्र खाली नराख्ने, अनि अध्यक्ष ओलीको चाहिँ उसलाई भागभन्डा सेयर गर्छ हो।
खाली नराख्ने भनेको त्यो प्रवृत्ति थियो।
अब त्यो मात्रै होइन, अब त्यसपछि ईश्वरको महत्त्वाकांक्षा के थियो भने माधवको छाता उडेर वामदेव र ओलीलाई यो जुनीमै यो पार्टी सत्ताको नजिक नपर्ने एउटा षड्यन्त्र थियो। तर 64मा एमाले पार्टी नै एउटा चुनावी मारमङ्ग्रीमा परेको हुनाले ईश्वर पोखरेलको त्यो वामदेव गौतम र ओली विरोधी दुस्वप्न जो सपना थियो त्यो चकनाचुर भयो।
मैले यहाँलाई अझै पनि भन्छु।
तर अब एमाले बचाउनु पर्ने भएको हुनाले अब ईश्वरका कुरा त कहाँ गए कहाँ गए, एमाले बाँध्नु मुस्किल पर्यो होइन। तर माधवको, ईश्वर पोखरेलको, झलनाथको त्रिकोणको ओलीमाथिको अपराध 64 सालमा सतहमा आएको थियो। अब यो उसको जहाज डुबेपछि, माधव र झलनाथको जहाज डुबेपछि भात खान आएको मान्छे हो, हामीले भात दियौँ, जर्नेली उहाँको कायम राख्यौँ महासचिवको।
अब
तर अहिले भात मात्रै खान आउनुभएको सोचेको विद्या र ईश्वर जस्ता नङ र मासु पनि भाँड्यो, त्यति हो।
अब भनिदिनुहोस्, वरिष्ठ उपाध्यक्ष भएको मान्छे स्वाभाविक अध्यक्षको प्रतिस्पर्धा गर्छु भन्नेमा कुनै दुई मत छैन, तर अध्यक्ष केपी शर्मा ओलीले पनि आफू अलि पछाडि सरेर महासचिव शङ्कर पोखरेललाई अगाडि सार्न सकिँदैन र भने क्या।
छैन, पाइन्छ, गर्न सकिन्छ, सकिन्छ। त्यो मान्छेको भाँडो भए त त्यो सकिन्थ्यो। 37 वर्षको मदन भण्डारीले महासचिव मान्ने पार्टी हो यो। ईश्वर पोखरेल मान्छेको भाँडो भए त सकिन्थ्यो।
शङ्कर पोखरेल हुनुहुन्छ महासचिव, उहाँलाई पनि विश्वास गर्दैनन् भने क्या।
अब त्यो विष्णु पौडेललाई अन्याय हुँदैन। अहिले ओलीले
पार्टी भनेको अन्याय र अन्यायको छुट्याउने हो र भने क्या, प्रतिस्पर्धात्मक हो नि भने।
त्यो उहाँले धान्न त्यहाँभन्दा हामीले कम जोखिम के हुन्छ भन्दाखेरि हुँडो लिन्छ कि माधव र झलनाथले प्रचण्डले बिथोलेको पार्टी, हुँडोलेको पार्टी अहिले ईश्वर विद्या शङ्कर विष्णु भन्नतिर लाग्यो भने झन् हुँडो लिन्छ के।
कला अन्याय हुन्छ, कला न्याय हुन्छ।
त्यो चाहिँ कोही अयोग्य छैनन् हामीले भने होइनौँ के, हुँडो लिन्छ।
तर पार्टी फुट्यो भने
म अहिले फुट्यो भने जान्छ नि त, भैँसी गयो त केही न केही कुखुरा गयो के मतलब, जाने भए जानु, बस्ने भए बस्नु। ओली चार कुरा, बीपीलाई दिएको सब्सिडी, नरेन्द्र मोदीलाई दिएको सब्सिडी, अटल बिहारी दिएको सब्सिडी हामी ओलीलाई दिन्छौँ, बस्नेले बस्नु, जानेले जानु, त्यो साँचो हो। फेरि
अनि विद्यालय सदस्यता दिएको भए के बिग्रिन्थ्यो भने क्या।
ऊ पनि मातृका र चाहिँ दिल्ली रमण जसबाट जसरी समयमै बीपीले जसरी उन्मुक्ति दिए नि, हामी एमालेलाई माधव झलनाथ वामदेव विद्या ईश्वर यी जति छन् नि गनगने
हेर्नुहोस् त, थापा गाउँमा सम्पर्क कार्यालय खोलेर कस्तो गतिविधि बढाएको छ।
त्यो अब त्यो ज्ञानेन्द्र परब चाहिँ सोल्टी होटलमा बस्नुहुन्छ होला त।
नेतृत्वमा ईश्वर आयो भने यहाँहरू लखेटिनु होला, यो पनि विचार गर्नुहोस् है भने बोल्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ।
ए मेरो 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 18 वर्ष करिब करिब म 58मा सचिव हटेको मान्छे 20 वर्षपछि 78मा केन्द्रीय सदस्य आएँ। त्यो भनेको मलाई माधव नेपालले सदस्यता खोसेको हो। दयाललाई निष्ठा र नागरिकता भए पुग्छ, खोज्नु आउनु, ताकत छ भने जिताऊ, सलाम ठोक्छु म। दयाल त उही सिंहासन कटप्पा सिंहासनको दास भने जस्तै म एमाले सिंहासनको दयाल त दास होइन।
के लुरुक्क परेर जिल्लातिर जाने हो?
म चाहिँ जसरी माधव र झलनाथलाई मैले सघाएँ होइन, तपाईँलाई थाहा छ नि त। म 65मा 66मा प्रधानमन्त्री हुँदाखेरि माधव नेपाल के भन्नुहुन्थ्यो, दयालजी तपाईँको कान्तिपुरमा जोरदार छ, मलाई सहयोग गर्नुहोस्, अझ पनि गर्नुहोस् भन्नुहुन्थ्यो। किन भन्दाखेरि त्यो प्रचण्डको सडकबाट सत्ता खोज्ने अभियान थियो नि त्यो। 18देखि 67को 18देखि 24 गतेसम्म यो आम हडताल, त्यतिखेर मैले माधव नेपाललाई मैले यो चाहिँ यो कोइरालाका मलामी जो छन् चैतमा र सम्भावित सुनामी, यो प्रचण्डलाई के भनेको थियो, कोइरालाका मलामी हेर र तिम्रा धाँधलीका भोट हेर, तिम्रा धाँधलीका भोट हुन् तर कसैका मलामी धाँधलीका होइनन्। त्यसैले कोइरालाका मलामीले के देखाउँछन् भन्दा तिम्रो अधिनायकवादको तिरको यात्रा सफल हुनेवालो छैन भन्ने लेखेका थिए। म त्यसरी बोक्ने मान्छे हो, रचनात्मक ढङ्गले। अहिले शेख हसिनालाई तस्लिमा को पक्षमा को बोल्नुभएको छ? तस्लिमा नसरिन। जबकि उहाँकै लखेटेकै थिइन् शेख हसिनाले, उग्र वामपन्थी उग्रवादी मुसलमानको भन्न लागेर। त्यसैले मेरो बानी के भन्दाखेरि म माधवलाई त्यतिखेर सदस्यता खारेज भयो भने म कान्तिपुरबाट सघाइराखेँ।
भनेको लखेटिन तयार छु, तर विचार जुन जुन ठाउँमा अडिया छु त्यो ठाउँमा टेकेरै छाड्छु भन्ने यहाँको
यो एमालेमा होइन, हामी भाजपा काङ्ग्रेसलाई र नेपाली काङ्ग्रेसभन्दा उन्नत लोकतान्त्रिक मोडलमा एमालेलाई लिन्छौँ।
भनेको अबको पर्सिदेखि सुरु हुने एमालेको महाधिवेशन र ओलीको विकल्प छैन।
यो अनुशासन पर्व छैन, अनुशासन पर्व यो अराजकताको युग दिएर अनुशासन पर्वमा उभिन्छ।
तपाईँको एक सुन्नु न, त्यो त हुन्छ, तर नरेन्द्र मोदीले कुनै बेला 2 सिट मात्रै जिते बेला 1 सिट जितेको शत्रुघ्न सिन्हा हुनुहुन्थ्यो, कसरत गर्दाखेरि अस्ति टिकट नदिएर फाल्टु पारिदिनु भयो।
प्रतिनिधि छनौट गर्दा त अराजकता देखियो नि। हेर्नु भएको छ? हो,
हुन्छ, हेर्नुहोस्, सत्ता आफैमा निरङ्कुश हो।
बाहिर हिँड्नुभयो।
तपाईँले आगो पोले आगो बालेको आगो, मैले बालेको आगो मलाई नै पोल्ने भन्न मिल्छ?
आगो बालेपछि त पोल्छ स्वाभाविक हो।
आगो बालेपछि पोल्छ, सत्ता हो, पार्टी सत्ता हो। हामी आफू पनि सदस्यता खोरिया बेला नागरिकता र निष्ठाले चल्छौँ, तर तपाईँहरूलाई पनि अराजकता बचाउने छुट हुँदैन।
भनेको अब अध्यक्षमा ओली, महासचिव फेरि शङ्कर पोखरेल नै दोहोरिने हो
त्यो ठ्याक्कै थाहा छैन, मलाई लाग्छ अब केपी जसरी बिपीले,
कि अन्तिममा अध्यक्ष ओली छाडिदिनुहुन्छ कसैलाई?
तर मलाई लाग्छ जे भए पनि छाडे पनि के भयो त, नरेन्द्र मोदी अध्यक्ष हुनुहुन्न होइन, त त्यसरी जानुहुन्छ उहाँ, छोडे पनि ओलीको प्रभाव घट्दैन।
सम्भावना कतिको देख्नु भएको छ? तर यहाँको भनाइलाई आधार मान्ने हो भने त अहिले पार्टी सङ्गठन बनाउनलाई त ओलीको विकल्प छैन भन्नुभयो नि त। फेरि अध्यक्ष ओलीले छाड्नु भयो भने त फेरि विकल्प देखियो, फेरि
हो छैन मलाई मतलब यो महाधिवेशनमा त चान्सै छैन, तर कुनै दिन यस्तो आउन सक्छ जसरी बिपीले मातृका र चाहिँ दिल्ली रमण जस्ता वाक्का दिक्क गर्दा समस्याका पोकाबाट खोसेर किसुनजीलाई बुझाए जस्तै
चान्सै छैन। महाधिवेशनबाट नेतृत्वमा जाने, तर समय क्रम अनुसार कसैलाई जिम्मेवारी दिन सक्ने सम्भावना चाहिँ छ।
हुनसक्छ। महासचिव अहिले केपी ओलीले चाह्यो भने महासचिव शङ्करलाई दोहोऱ्याएर विष्णु पौडेलले छोडिदिँदा पनि हुन्छ। हामीसँग ती असल पात्रहरू, तर प्रचण्डको गन्ध नआएका मान्छे हुनु पऱ्यो के। प्रचण्ड प्रवृत्ति छोड्छ कि नस्त्र सिद्ध्याउने, यत्रै पाहुना बनेर आउने, अनि राति सुते बेला सुन्नु न तपाईँको एउटा बानी के, पाहुना बनेर आउने अनि राति सुतेको बेला औँठा साप लगाएर लाल पूजा हात गर्ने प्रचण्ड जस्ता हुनु भएन।
त्यही ईश्वरलाई पनि कन्भिन्स गरेर दिन सकिन्थ्यो नि भने। लालपुर्जा हात लिने त्यो प्रवृत्ति छ नि।
हो, त्यो प्रवृत्ति यो वामपन्थीहरू त ओली बाहेक यी अरू त मान्छे हुने, लोकतान्त्रिक त परै जाओस्, मान्छे हुने चरण मान्छे हुनै सकेका छैनन्, यिनलाई मान्छे बनाउँदैछ।
तर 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 क्रेज घट्या छ कि हेर्नु भएको छ? हिजो ओली बा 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 भन्नेहरू आज कहाँ छन्?
ए त्यो त यसो हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्,
पार्टीका सदस्यता अहिले हेर्नुहोस् महाधिवेशनमा कति सदस्यता थिए तपाईँहरूको?
हामी त्यसलाई स्वाभाविक मान्छौँ भने स्वाभाविक मान्छौँ।
8.5 लाख 9 लाख।
हामी 2 सिट होस् कि 2/3 होस्, हामी त्यसलाई चिन्ता मान्दैनौँ। जीवन भनेकै तपाईँ हस् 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 सुन्नु सुन्नु,
कस्तो स्वीकार्न नसक्या भने हामी कमजोर बन्दैछौँ, हामी दुब्लाउँदैछौँ, हाम्रो वेट घट्यो भनेर तपाईँ तौलमा गएर तौलिँदाखेरि तपाईँको वेट घट्यो भनेको पनि तपाईँ नस्वीकार्ने भने क्या?
हामी मान्दैनौँ। तपाईँ हस् हस् म हस्पिटलमा जान्छु, हस्पिटलमा गयो भने के देखाउँछ थाहा छ? जिगज्याग तल माथि, त्यो जीवन हुँदो रहेछ। मऱ्यो भने स्याट, त्यो सरल रेखा तिनै, त्यसैले त्यो जिगज्याग हुन्छ।
भने जिउँदो छन्जरी जिगजाग देखाउँछ, मरेपछि सरल।
हो, त्यस्तै हो। जिउँदोदेखि नै उकाली ओह्राली अप्ठ्यारो साह्रो गाह्रो होइन। यो त जनताको नत्र त जितिसकेका थियौँ हामी, दुःख नपायो भने त जनताभन्दा माथि भइहाल्यौँ त। तर भगवान् त जनता रहेछ नि त। हामी फेरि जनतालाई गुहार्छौँ, जनताको आशीर्वादले त्यहाँ पुगेका थियौँ। जनताको आशीर्वाद अलिकता केही कम भयो होला, केही भरम
तर आधार हो के? आधार हो के? पार्टीका क्रियाशील सदस्यहरू भनेको त एउटा पार्टीको जीवन हो नि, आधार हो नि भने।
त्यसो होइन क्या, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। एमाले भनेको तपाईँ गरिबहरूको पार्टी हो, सर्वहारा श्रमजीवीको पार्टी हो। तपाईँले 79 सालको स्थानीय चुनावमा हाम्रो 38 लाख भोट आयो, सङ्घको चुनावमा 28 लाख झऱ्यो।
28.5 जति आयो।
किन भयो भन्दाखेरि मान्छे दसैँमा आफ्नो बाउलाई त टिका थाप्न नगएको 10 वर्ष भएको हुन्छ, जेठमा भोट हाल्न गएका मान्छे असोजमा मङ्सिरमा जान सकेनन् होइन।
फेरि मङ्सिरमा जान नसक्लान्।
त्यसको मतलब भोट घटाया होइन, होइन। त्यसो भएको हुनाले जनताको अदालतलाई हामी जागृत पार्नुपर्छ। उकालो ओह्रालो त त्यो होइन, 28 38 लाख भइदियो भए त हामी 44 सिटको 80 सिट हुन्थ्यो नि त। तर गरिबी छ, अभाव छ होइन। त्यो भएको अब त्यसो भएको हुनाले हामी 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 होइन, हामी डराउँदैनौँ।
भनेको एमालेको क्रेज घट्या छैन भन्नेमा यहाँहरू अझै।
हामी केही गरी केरेज घटे पनि हामीले कुरा बुझाउन नसकेका मान्छौँ, हामी हिम्मत हार्दैनौँ। सो 33 सिट 140 सिटमा प्रत्यक्ष त 240मा 33मा झऱ्यौँ त। अहिलेको 65को त्यो कति हो भन्दाखेरि 12-14 सिट जति हो 165को। त्यो हुँदाखेरि पनि हामी आत्तिएनौँ। अटल बिहारी वाजपेयीको पार्टी एकचोटि इन्दिरा गान्धी बित्नुभयो, 50% महिला इन्दिरा गान्धी राजीव गान्धी भनेको हाम्रो छोरो हो भनेर रुनुभयो, अनि पुरुषका पनि भोट गरेपछि त 2/3 आइदियो। अटल बिहारी वाजपेयी स्वयंले कहिल्यै नहार्ने मान्छे पनि चुनाव हार्नुभयो होइन।
तर 2 सिटको पार्टी उहाँ चाहिँ 21मा 19 2 2 20को दशकमा भन्नु न 4-5 वर्ष अगाडि बित्दाखेरि कति भयो पार्टी, उहाँका उत्तराधिकारीले कति वातावरण बनाउनु भयो। केपी ओलीसँग त्यो सपना छ। माधव झलनाथ वामदेव प्रचण्डदेखि वाक्क दिक्क पार्टीलाई विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवालीको असल उत्तराधिकारीको पुस्तालाई उभिने एउटा वातावरण उहाँले बनाइराख्नु भएको छ।
तर पुस्तान्तरण गर्न खोज्नुहुन्न।
खोज्ने होइन, केही कुरा परिपक्व चाहिँ चरा त 4 दिनपछि जन्मिनेछ भने अन्डा खोर्सेर चाहिँ यो पुस्तान्तरण भनिदिने, त्यो चर्ला एउटा प्रक्रियामा हुन्छ। 15 दिनपछि आउने चर्ला तपाईँले हतारले चाहिँ मेरा 10वटा कुखुरा छन् भनेर खोर्सियो भने के हुन्छ?
तर अहिले त पुस्तान्तरणको आवाज उठिरहेछ नि भने क्या, सर्वत्र पुस्तान्तरण हुनुपर्छ भनेर।
तपाईँले सुडे लाग्ने त्यो आवाज एमाले भिड आएर भिडसँग लाग्ने पार्टी होइन, भिडलाई डोराउने पार्टी हो क्या, बुझ्नुभयो कि नै? भिडसँग लाग्ने पार्टी होइन। यो चाहिँ 65मा त माओवादीका प्रशंसक थिए ईश्वर पोखरेल, झलनाथ खनाल, वामदेव, सेनापति काण्डमा
यही यही भिडसँग डराएर भक्तपुरको एउटा कुनामा गएर बस्नु भएको छ भने क्या।
यो त त्यो त अब त्यो त सेना पुलिस सुरक्षा अङ्गको निकममा चौडा छाती गरेर नापेर देश बचाउँछु भनेका होला। पामर भएर भागेपछि अनि चाहिँ 80 वर्षको बुढो सुन्नु 3 करोड सुन्नु न 3 करोड सुरक्षावालालाई हाम्रै दाजुभाइ हुन्, उहाँहरूको दायित्व।
अझै गुन्डुमा ओलीकुटी बनाउने रे, भव्य भव्य ओलीकुटी बन्ने रे अझै।
लुरे हो भने त पिएन भएर बसे पनि हुन्छ नि त।
आफ्नो गल्ती छ भन्ने कुरा केही न केही कतै न कतै महसुस नगर्ने, अर्कोलाई मात्रै दोषी देखेर औँला ठड्याएर हुन्छ र भने क्या।
होइन होइन, सुरक्षाको राज्यले सुन्नु होइन, चैत 15 गते सके त, चैत 15 चाहे त सकिँदो रहेछ नि त, चैत 15 गते त आयो। त्यहाँ नियत अर्को थियो के 24 गते त्यहाँ यहाँ ज्ञानेन्द्रलाई ल्याएर अर्को फुलफुल गर्ने थियो भने उनले म हुँदैन भनेर मात्रै हो। त्यसैले नियत नचाहेको
हो, नियत अर्कै थियो भने तपाईँको अध्यक्ष ओली जान सक्नुहुन्थेन, यहाँ समिति बनाएको छ गएर बयान दिन सक्नुहुन्थेन, म जाँदै जान्न भनेर अडेकरेसो बस्नु भएको छ।
त्यो त त्यो हामी जान्छौँ। 24 गते
वास्तविकता यो हो, यसले परिचालन गरे, यसले तोडफोड गरे, यसले गरे भनेर अध्यक्ष
गौरी प्रसाई गौरी कार्कीले 24 गते र 23 गते स्ट्याटस गरेर यो तोडफोडको नाइके नभइदिएको भए गौरी कार्की हामी जान्थ्यौँ। सर्वोच्च न्यायमूर्ति कोही चाहिँ तटस्थ, त्यो पनि त्यो होइन, त्यो पनि 24 गते र 23 गतेका त्यो न्यायाधीशका पनि हामी उयो हेर्छौँ बायोडाटा, किन भन्दाखेरि 22 र 23 गतेका उसका अभिव्यक्ति कस्ता छन् होइन।
कसैलाई नटेर्ने भने के तपाईँहरूले यार।
गौरी कार्की त फर्स्ट नजरमै फेल मान्छे हो, यो आतङ्ककारी हो।
आतङ्ककारी गौरी,
उसका 22 23 गते यहाँ फोड यहाँ तोड फलाना नेताको घर जलाउ सबै भनेको छ।
तर सरकारले गठन गरे हो नि भने आयोगमा सरकारले जसलाई अधिकार सुम्पिन्छ,
ए बा सरकार त भनिहाल्यो त, ए सेनापति र पाकिस्तान र बङ्गलादेश बनाउने नियतले सेनापति र राष्ट्रपतिले ओलीलाई फ्याँकेर आतङ्ककारीले बुझाएपछि भन्दैन यो सरकार, यो आतङ्ककारीकै सरकार हो त,
यो आतङ्ककारीको सरकारले पूर्व राष्ट्रपति पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीले त भेट्नुभयो त प्रधानमन्त्री सुशीला कार्कीसँग गोप्य भेट भइरहेछ, 2 घन्टाभन्दा बढी बेसी बस्नु भएको छ।
सरकार हो। अब भेट्न त सबै सुन्नु न, अब यो कोइराला परिवार भण्डारी परिवार भनेर हुँदैन। कोइराला परिवारका होइन बिपीको दाजु राजावादी भयो होइन, बिपीको छोरो पनि राजावादी भयो होइन।
राजावादी भयो।
अनि यो यही विद्या भण्डारीको देवर 54 सालमा म बाली सुग्रीवको दुरुस्ती अनुहार भनेर प्रेम भण्डारी वामदेव रेसिपीसँग पार्टी फुट्दै हिँडेको थियो। अनि अहिले यस्ता पार्टी भण्डारी भनेर हुन्छ, कोइराला भनेर हुन्छ, पार्टी
यो भेट्नुको अन्तर्य के हो, यहाँले के बुझ्नु भएको छ?
सुन पार्टी निष्ठाले चल्छ, नष्टले चल्दैन। अब विद्या भण्डारीले अब फोहोरको डुङ्गुरमा सुँगुर जस्तै गरी चाहिँ प्रकाश कोइराला जस्तै एउटा प्रतिगामी, एउटा पश्चगामी, यो प्रतिक्रान्ति हो होइन भनेको सरकारलाई भेट्नु भनेको विद्या भण्डारी नेता नभएर भण्डारी परिवारको एउटा जागिरे। म विरासत धान्ने होइन, त्यो हुनसक्छ।
यो भेट्नुको अन्तर्य के हुनसक्छ, यहाँलाई के लागिरहेछ?
यो मान्छे के भन्दाखेरि विरासतलाई दुई तीन किसिमले गर्न सकिन्छ। विरासतलाई
आफू पावरमा आउनका लागि अथवा ओली सिद्ध्याउनका लागि पनि भन्छन् क्या, दुई थरी कुरा भइरहेछन्।
अब त्यो उहाँले आफू निर्वस्त्र आफूलाई निर्वस्त्र
अझै तपाईँहरू जस्तै ओली पक्षका नेताहरूले त के भनेको छ भने ओलीलाई कमजोर बनाउन देख्लास् भनेर खबरदारी गर्न त्यहाँ बालुवाटारमा गएर सुशीलालाई भेटिया भनिदिन्छन् क्या।
सुन्नु न, अब यो चाहिँ दुवै महिला जागिरे परिन् होइन। बङ्गलादेशमा पनि शेख हसिना र बेगम खालिदा जियालाई लोकतन्त्र विरुद्ध प्रयोग गरियो होइन, होइन दुवैलाई
हिजो राष्ट्रपति हुँदा वाहा वाहै गर्ने, हिजो उपाध्यक्ष हुँदा वाहा वाहै गर्ने, आज आलोचना गर्ने भने के तपाईँहरूको कस्तो दोहोरो चरित्र हो भने?
सुन्नु न। अब यी विद्या र चाहिँ यो सुशीला नेपालकी शेख हसिना र यो बेगम खालिदा जिया हुने कम्पिटिसनमा छन् जस्तो लाग्यो।
सुशीला
यो राम्रो लक्षण होइन।
होइन?
उन्नत लोकतान्त्रिक पार्टी परिवारकी भइदिए भए सुशीलाले पनि म काङ्ग्रेस परिवारबाट आएको मान्छे, यो लोकतन्त्र अपहरण गरेको सरकारमा म जाँदैन भन्नु पर्थ्यो। रामचन्द्र पनि धेरै चाहिँ यो खन्चुवा मात्रै रामचन्द्र हो, गतिलो मान्छे होइन, होइन। अब माधव र झलनाथ प्रचण्डलाई बोलाएर एउटा यिनीहरूले एउटा साजिस गरेका छन्। त्योमा विद्या भण्डारी पनि घर नपोलिएको भए विद्या भण्डारी पनि प्रधानमन्त्री हुन आउने हालेको थियो। ढुक्क हुनुहोस्।
त्यो सम्भावना थियो।
हो हो, आफ्नो घर नजलेको भए प्रचण्ड, माधव, झलनाथ यी जति छन् नि घर पोलिएका, यही गगन थापा, यी प्रधानमन्त्री हुन त्यो जङ्गी अड्डामा निवेदन दिन्थे यिनीहरू।
यिनीहरू सँगसँगै एउटै दौडमा हुन्थे।
हो,
ल ठिक छ, विद्याले सुशीला भेट्नुलाई त यहाँले यसरी अर्थाउनु भयो।
त्यही हो, जङ्गी अड्डामा यिनीहरू चाहिँ
अब ओलीले देउबा भेट्नुको कारण के हो त उसो भए भनिदिनुहोस् त।
ए बा त्यो यसो देउबा यसो छ।
त्यो भेट्नै नहुने हो।
हामी त अहिले रामचन्द्र र सेनापतिका नालायकका कारणले मात्रै हो। हाम्रो त चाहिँ सात बुँदे सहमति अहिले पनि ओली दफा बाहेक सुन्नु
र काङ्ग्रेसले भन्दैन है रामचन्द्र आफ्नै पार्टीबाट राष्ट्रपति बनाए व्यक्ति हुनु, बोलिरहेको छैन काङ्ग्रेस।
नबोले पनि रामचन्द्र किन बोल्छ? ऊ चाहिँ माधव र प्रचण्डको मान्छे हो, देउबाको मान्छे होइन।
रामचन्द्र अनि ओलीले देउबालाई भेटेर चाहिँ के भन्नुभयो? राष्ट्रिय सभामा अब निर्वाचन हुँदैछ, त्यहाँ मिलाउनु खोज्या हो।
त्यो यसो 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 हामी त चाहिँ गठबन्धन होइन, यो बागमती र कोशी प्रदेशमा एउटा काङ्ग्रेसले अलि अपरिपक्व खेल गरेको छ र काहीँ एमालेको पनि अपरिपक्व खेल भएको छ, त्यो समन्वय हुन बाँकी छ।
मधेसमा त ढालिदिनु भयो, काङ्ग्रेसले ढालिदिइसक्यो तपाईँलाई, माओवादी प्रचण्डले समीकरण मिलाइसक्नु भयो।
सुन्नु, त्यो त सुन्नुहोस्, होइन, त्यो होइन, त्यो प्रचण्ड त्यसै टाँसिएका हुन्। एमाले र काङ्ग्रेसको मधेस मुद्दामा राम्रो संवाद हुन सकेन। किन भन्दाखेरि देउबा अब बुढो मान्छे, अलि यो ठुलो झटारोमा लाग्नुभएको थियो, अरू काङ्ग्रेसको डिसिजन पावर छैन, त्यो कारणले मात्रै हो।
छैन।
नत्र हाम्रो र काङ्ग्रेसको त गठबन्धन नै कायम छ हाम्रो त। किन भन्दाखेरि एक सरकारहरूले पनि 4-5वटा सरकार, प्रदेश सरकार त सात बुँदे अन्तर्गत अझै पनि चलायमान छ। त्यसो भएको हुनाले त्यो गठबन्धन का नेताहरू, शीर्ष नेताहरू भेट्नु एउटा त्यत्रो दुर्भाग्यपछि 17 सालको चाहिँ यो बिपीलाई, बिपीको भन्दा पनि यो कलापूर्ण कु हो के, तपाईँ बुझ्नुभयो कि नै? कलापूर्ण कु हो
कसरी कस्तो अर्थ लाउनुहुन्छ कि यहाँले विद्या र सुशीला भेटलाई चाहिँ यहाँले कुन संज्ञा दिनुभयो?
यो। ए बाबु, यी त विश्व विद्या र चाहिँ सुशीला दुवै विश्वबन्धु र विश्व, सुन्नु न, त्यस्तो विश्वबन्धु र चाहिँ तुलसी गिरी मिले जस्तै हो विद्या र चाहिँ सुशीला, यी प्रतिक्रमणका एजेन्ट हुने दुवै।
ओली र देउवाको भेटलाई चाहिँ यो परिस्थितिजन्य भनिदिनुहुन्छ क्या?
त्यो गन्ध आयो।
आफ्नो सबै प्रिय अरू सबै अप्रिय हो भने क्या।
ए त्यो त त्यही हो। अब किन भन्दा लोकतन्त्रप्रतिको निष्ठाले प्रिय हुन्छ, गद्दारीले अप्रिय हुन्छ।
अब हेरौँ है, अब हेरौँ है, ओलीले देउवालाई भेटे लगत्तै प्रचण्डले टेलिफोन गरे कि फेरि देउवालाई।
बिपीले त तपाईँ जागिर यो त चाहिँ पढ्ने मान्छे होइन, ऊ त चिटचोर्ने मान्छे हो। को को के के गर्छन् अर्का चिटचोरेर ट्याक्कै। पहिला चाहिँ त्यो देउबाको विचार चाहिँ घाइते छ, कहिले भेट्न जाउँ सोच्यो। यो त चाहिँ अरू गर्नेवालो होइन, ट्याक्क अरू के गर्छन् त्यो भोलिपल्ट आँटेन गर्नेवालो मान्छे। एमालेको 51 सालमा बहुमत सरकार बनेपछि नोएडामा गएर भात खाने मान्छे, म चाहिँ लेन्डुप दोर्जे हुन तयार छु भनेर चाहिँ देश जलाउने मान्छे, यो त चाहिँ अरूले आफू होला सोचे होलान्। प्रचण्डले हिजो सदरमुकाम जलाएको थियो, राजधानी जलाउनु बाँकी थियो, योपालि जलायो। प्रचण्डले जलाएको हो यो, प्रचण्ड र प्रचण्डका सहित हो।
ल अब मैले यहाँमाथि एउटा आरोप लाउँछु। हिजो त्यो जेएनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम, तत्कालीन प्रधानमन्त्री अहिलेको अध्यक्ष केपी शर्मा ओली मकवानपुर लगियो, फर्काएर ल्याइयो, भक्तपुरको गुन्डुमा लगेर राखियो। एमालेको नेता महेश बस्नेत खुलेर आउनुभयो, यहाँहरू लुक्नुभयो आरोप छ। अहिले महेश बस्नेतभन्दा ठुलो गर्जन यहाँहरूले हाल्दै हुनुहुन्छ। असली नेता त एमालेको महेश बस्नेत रहेछ नि त,
अब महेशजीको हिम्मत होइन, सुन्नु न, त्यो के भयो त, सुन्नु न, म पनि त्यो दिन लुकेको थिएँ, सही हो।
यो स्वीकार्नुहुन्छ? अरू नेता नबोल्दै गर्दा एमालेमा उभिएको नेता महेश बस्नेत भयो नि त। हो,
तर लुक्नु भनेको के हो भन्दाखेरि भूमिगत हुनु हो। हामीले चाहिँ भूमि होइन, सावधानी हो त्यो।
डराउनु पनि त हो नि।
महेशजीको पनि त घर जलिआएको थियो नि त, महेशजी पनि भागे नि त, तपाईँ देख्नु भएन।
एक महेशले गर्ने होइन, एक ओलीले गर्ने होइन, एमाले गर्ने हो, बुझ्नुभयो नि। पछि युवा सङ्घ र
तर अग्रपङ्क्तिमा एमालेको अग्रपङ्क्तिमा सडकमा निस्किने त महेश बस्नेत भयो नि।
सुन्नु न, महेशजीको हिम्मतलाई सुन्नु, त्यही त सुन्नु न,
एमालेको असली नेता त महेश बस्नेत भयो क्या।
त्यही त भने त्यही कुरा, त्यो त महेशजीको हिम्मतलाई म अहिले होइन, 65मा पनि युवा सङ्घ बनेकै महेश बनेको चिसो बनेको कोका कोला भन्थे होइन। तर त्यतिखेरको त्यो माड कसले खाए, माधव झलनाले खाए जस होइन। जहिले पनि एमा गर्ने भनेको युवा पुस्ताले हो। हेर्नुहोस्, अहिले पनि महेशजीको नाउँमा उ गए पनि दीपक धामी, क्षितिज थेबेहरूका अखिल युवा सङ्घहरू हुन्, जहाँ त्यहाँ चाहिँ गुन्डुका जङ्गलभरि युवा नेपाल आमाका असल सन्तानहरू छन्। ती असल सन्तान जेन्जीहरू त्यहाँ नभइदिएको भए देशभक्त जेन्जी, त्यो तिनै देशभक्त तपाईँ
हो, तिनै देशभक्तले बालकोट जोगाउन सक्थे नि भने क्या।
त्यो चाहिँ तपाईँ हामी 24 गते सके पनि जले जल्थ्यौँ, हामीले आउनु हुँदैन थियो। किन भन्नु न, सेना छ, प्रहरी छ, अदालत छ, सुन्नु, अनि सरकार हाम्रो, स्थानीय सरकार हाम्रो, सङ्घ सरकार हाम्रो, सडक पनि हामीले कब्जा गऱ्यो भने रवि र रवि प्रचण्डले के गर्थ्यो होला?
विश्वास त्यहाँ गरियो।
सडक त हामीले प्रचण्ड र रवि जस्ता लफङ्गा आवाराहरूलाई सुम्पेका थियौँ कि सडक प्रतिपक्षको भनेको हो। हामीले तर 28 लाखमध्ये 40-50 लाख, 1-1.5 लाख यत्रो चाहिँ देश विनाश सिद्ध्याउने हुन् भने त हामी अब तर एउटा पाठ सिकेका छौँ हामी।
तर उनीहरूले सडक राम्रै प्रयोग गरे नि, सडक राम्रै प्रयोग गरे नि, हेर्नुभयो।
अब हामी सरकारमा गए पनि सडक व्यवहारिक छोड्नेवाला छैनौँ। कहीँ यिनीहरूले चाहिँ नाकाबन्दी बन्द हडताल हुन्छ भने 1-1.5 लाख मान्छे काठमाडौँमा हामी उतारिराख्छौँ र प्रहरीलाई कहाँ जहाँनिर आवश्यक पर्छ त्यो चाहिँ रेलिङ यता पेल्दाखेरि
अब भनेको सुरक्षाको यहाँहरूले विश्वास नगर्ने अब
नगर्ने होइन, ढुक्क पर्याप्त भएन, किनभने बिजुली बजारनेरै प्रहरी जति थियो हाम्रो त सडक त सशस्त्र त हाइजेक गरिहाल्नुपर्छ सेनापतिज्यूले, प्रहरी एक्लो पऱ्यो, त्यो सशस्त्र पनि भइदिए भए नानीहरू त एक दुई लाठी खाएर घर जान्थे, मर्नु पर्दैन थियो नि।
पर्याप्त भएन।
त्यसो भएको हुनाले हामी सुरक्षा संयन्त्रको कमजोरी होइन, त्यो पाठ सिकेर मन्त्री हुने मान्छे मन्त्री होला, गाविस अध्यक्ष गाउँपालिका अध्यक्ष हुने गाउँपालिका अध्यक्ष होला, ती बाहेकका कार्यकर्ताहरूले यो देश बचाउनुपर्छ। यो कुनै चाहिँ पुतिनको जस्तो हाम्रो हतियार छैन, यो चाहिँ नालापानी युद्ध पनि होइन। तर अहिले सडक सङ्घर्षबाटै यो देश न चाहिँ कसै चिनियाले आक्रमण गरेका हुन्, न इन्डियनले आक्रमण गरेका, तर मिनबहादुर गुरुङ लगायत हिल्टन लगायत जति जनताको धनजनको क्षति भयो त्यो क्षति हामी रोक्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पुग्छौँ।
तर यसको मतलब के हो, हाम्रो आँट गलेको छैन। हामी चाहिँ जनताबाट बढारिएर यो चाहिँ अवामी लिग र
भौतिक संरचना जल्या हो, आँट जल्या होइन।
सुन्नु अवामी लिग जस्तो र शेख हसिना जस्तो कुनै धरातलै नभएका जनताबाट नाङ्गिएका पार्टी होइन एमाले र काङ्ग्रेस। हामी मर्यादामा सत्ता पक्षले सडक डिस्टर्ब गर्नुहुन्न भनेर मात्रै हो, तर हामी त्यहीँकै त्यहीँ रोक्ने हामीसँग ताकत छ।
तर यहाँहरूकै कमजोरीका कारण त्यो भयो नि त, स्वीकार्नुपर्छ।
यो त बालेन, रवि, हर्क यिनीहरू कसैले हाम्रा कारणले तपाईँको चाहिँ होटल जल्यो, जेन्जीका कुनै नेताले यहाँ नेता भएर प्रधानमन्त्री मन्त्री खाने, तर चाहिँ जेन्जीका कुनै नेताले तोडफोड आगजनीमा त्यहाँका सुन्नु जनतासँग माफी मागेको देख्नुभयो यो गौरी कार्कीले, यो चाहिँ ओम प्रकाश अर्याल आतङ्ककारीहरूले कुनै साउजी कहाँ गएर आन्दोलन भन्छन्, आन्दोलनका तपाईँ सुन्नु यी अराजकतावादी यो साँठगाँठ हो, कुर होइन, कुर सेनाले गरेको कुर अराजकतावादीको साँठगाँठ हो, नत्र गणेशमान कृष्णप्रसाद 62 63 गिरिजाबाबु, माधव नेपाल, त्यतिखेरको ओली होइन, यो सबै जनआन्दोलनकारी दुई दुईवटा जनआन्दोलनकारी नेता हो।
सत्ता सञ्चालन गर्ने क्षमता नभएका, सुन्नुहोस् न, सत्ता सञ्चालन गर्ने क्षमता नभएका, पटक पटक नेतृत्वमा दोहोरिएका।
त्यहाँ कसैको पनि हामी त्यो 66मा के अरे 46 सालमा 47 सालमा शरदचन्द्र शाहको घर पोलियो, त्यो पनि हामी क्षमा माग्छौँ। त्यसैले तर यिनीहरूले यत्रो देश जल्यो, त्यहाँ प्रत्येक दिन सुशीलाले सताइराखेका छन् सुदनहरू, तर त्यो तोडफोड टिओबीवाला अपराधीहरू तोडफोडको हामी
अब त्यसो भए भन्नुहोस् त, फागुन 21मा र चुनावमा जानुपर्ने छ नि, जानुहुन्छ कि?
फागुन चुनावमा मौका परे हामी नेपाल बन्द गरेर रोकिदिन पनि सक्छौँ। किन भन्नु न, भोलि दुई दिन नाटक
जनमतमा विश्वास गर्ने पार्टीले यो भन्न मिल्छ?
सुन, किन भन्नु न, दुई दिन नाटक गरेको भरमा राष्ट्रपति र सेनापतिले संसद भङ्ग गर्छन् भने फागुन 21 गते आउला चुनाव होला, चैत 25 गते टिओबीले चाहिँ टँ टँ टुटु गरे भरमा त्यो संसद भङ्ग गरिदिने हो भने
भनेको यहाँहरूले पनि त्यस्तै गरेर जानुहुन्छ, त्यस्तै गर्ने यहाँहरूले पनि ट्याँ ट्याँ गर्दै जाने।
हो। किन भन्दाखेरि यो न्याय सुन्नु न, कसैले गर्ने हो र त्यो संसद भङ्ग हुने हो भने त यो त नेपाल त प्रत्येक दिन गन्जी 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 बदले जस्तो, च्यातिया गन्जी बदले जस्तो हुने भयो। त्यसैले
यहाँहरू त अदालतमा पनि जानुभएको छ।
अदालतले सुशीलालाई चिन्दैन, 76को कुनै धारा अन्तर्गत सुशीला पर्दैनन् होइन। सेनापति र राष्ट्रपति प्रचण्ड र माधवको त्यो साजिस त्यो कुनै संविधानमा टिकेको छैन। त्यति भन्न न्यायाधीश डराउनुहुन्छ भने उहाँको मातहतको त्यस्तो सुप्रिम कोर्टको
भनेको प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने यहाँहरूलाई विश्वास छ।
हस् त्यसो होइन, त्यसो होस् नहोस्, तर हामी सुप्रिम कोर्टको त्यति संविधानमा भएको दखली यो संविधानले सुशीलालाई चिन्दैन, सुप्रिम कोर्टले पनि चिन्दैन र सुशीलाले पनि यी दुईले गन्दिनन् कि यो संविधान खारेज गरेर अर्को बनाऊ, होइन भने यो संविधान अक्षरशः व्याख्या गर्ने एउटा शक्ति हुनुपर्छ, त्यो शक्ति निर्भय हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। त्यस्तो नभएको अदालतको मातहतको लोकतन्त्र अर्को पनि सुरक्षित हुँदैन।
अब छोटोमा भनिदिनुहोस् त, फागुन 21 मा निर्वाचनमा जाने कि नजाने यहाँहरू?
नै नेपाली काङ्ग्रेस चुनावमा जान्छ भने हामी मात्रै हुडोलो नआउला, तर कुरो यही खालका न्यायाधीश, यही खालका न्यायमूर्ति, यही खालका राष्ट्रपति, यही खालका सेनापति हुने हो भने फागुनमा चुनाव भए पनि त्यो संसद जेठमा विघटन हुने आलो छ। त्यसो भएको हुनाले हामी बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो हो।
काल पल्क्यो भन्ने चिन्ता। अब फेरि अन्तमा एउटा प्रश्न, अब एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई दोहोर्याउँदै गर्दा दयालबहादुर शाही कहाँ हुन्छ भनेर सोधे मैले, अन्तिममा छोटोमा भनिदिनुहोस्।
म निष्ठा र नागरिकता भए पुग्छ। यिनीहरूको गनगने शक्ति हट्छ भनेपछि कोही अरू साथी आउनु, म बाहिर बस्छु, म 20 वर्ष 58देखि म तयार।
त्यो गर्न तयार, तर ओली हटेर अर्को आउँछ भने अध्यक्ष पद लड्न पनि तयार होइन यहाँ?
अनुशासन पर्व ए बा चाहिँ कर्कललाई बन्छ छैन, विद्या र ईश्वरलाई त मै हराउन काफी छु, फेरि मै हराउँछु, मबाट हार्छन्।
त्यो दम छ भने तपाईँ यार, त्यत्रो सङ्गठन भएको मान्छे तपाईँ।
मेरो आत्मविश्वास। एमाले चिसो भनेकै कोका कोला, एमाले भनेकै दयाल र केपी ओली ठान्नुहोस् न। महेश बस्नेत, आमा दयालको साहित्य, महेशको हिम्मत, ओलीको छाता, ओजस्वी पद न।
भनेपछि एमाले बलियो भयो।
यो कार्यकर्ताको आशीर्वाद हो है। फेरि कार्यकर्ताको आशीर्वाद। मैले त भने म त एक कार्यकाल कोही चाहिँ 70 वर्षको मान्छे आजसम्म एमालेको केन्द्रीय सदस्य हुन सकेका छैन भने म बाहिर बसेकै भयो त।
हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति विशेष आभार।
हो, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूप्रति पनि विशेष आभार। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद दयालबहादुर शाही। भोलिको अङ्कमा हामी नयाँ अतिथि र विशेष गरी नेकपा एमालेको महाधिवेशन केन्द्रित बहस लिएर आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।